78 सालमा हामीलाई पिलर मात्रै ठडायौँ। पिलर ठडाएर 78, 79, 79, 80 सालमा पनि हामीले त्यो हरियो पिलर ठडाएर हामीले हेरिरह्यौँ। यहाँ कसैलाई चासो पनि भएन, कसैले सोधेनन् पनि। अनिललाई मैले सधैँ घचघचाएँ, के हो यो अनिल, यो त हाम्रो यो हरियो पिलर त साह्रै भएन त, हामीलाई कसैले सोध्दैन पनि। वार्डलाई यसो भनिएर भन्दा आउने वार्डले पैसा दिन्छ। अनि हामीले 78 सालमा चाहिँ हामीले, सरी, 78 सालमा चाहिँ हामीले नगर महानगरपालिकाले 6 लाख पैसा दिएकोले त्यो पिलर चाहिँ ठडाएको हामीले। त्यहाँदेखि 78, 79, 80 सालसम्म त्यत्तिकै त्यो हरियो बसिरह्यो। कसैलाई हामीलाई चासो भएन। अन्त मलाई सक्सो लाग्यो, अनिललाई मैले भने, ल के हो अनिल बाबु, हामीले कमिटी त बन्यौँ होइन, यो त केही न केहीको कमिटी भयो त, हामीले न बन्नु सक्यौँ, न वार्डले पैसा दिए भनेर हामी निराश भयौँ। र पक्नु पक्री वार्डले पैसा दिन्छ अनि बनाउला काकी भन्दै भने। अनि पछि वार्डले पैसा दिनुभयो 1.5 लाख। 1.5 लाख पैसा हामीले के गर्ने, हामी त आत्तिएर नगरपालिकाले दिएको रहेछ। आत्तिएर हामी छक्क परिरहेको थियौँ। भावी हाम्रो कृष्ण श्रेष्ठज्यूलाई मैले फोन गरेँ। पहिलाको मिटिङमा भन्नुभएको थियो, म यो पित्तलको छाना लाउने भएदेखि म लगाइदिन्छु है भाउजू भनेर एक वचन भन्नुभएको थियो उहाँले। भन्दा हामीले उहाँलाई सम्झ्यौँ। आपत्तिमा भक्तलाई बचाएको भने जस्तै हामीलाई मलाई सम्झना आएर फोन गरेँ मैले। उहाँलाई फोन गर्दा के भन्नु भनेदेखि, ल म 5 लाख चाहिँ दिन्छु है भन्नुभयो। 5 लाख त केही हुँदैन बाबु, अहिले पित्तलको दाम बढेर कहाँ पुगेको छ भन्नु। त्यसो भए इस्टिमेट गराउनु भन्नुभयो। त्यसै भन्नुभयो। ल त भनेर मैले हाम्रो अनिल अध्यक्षलाई भने, ए अनिल बाबु यसो यसो भन्नु, लु इस्टिमेट गराउँ त भने। ल इस्टिमेट गराउँदा अनि 8,51,000 निक्लो गजु समेत। अनि सुनाउँदा हुँदी एकछिन त रिसाउनु नि भयो। अनि भन्नु म पातै दिन्न भन्नुभयो। ए कृष्ण बाबु, हामी तपाईँको पनि अवस्था त्यही भयो, मेरो पनि आज भनौँ भोलि भनौँ दिन बिति जान्छ, मेरो मेरो भन्दा भन्दै भोलि कसले खान्छ, हाम्रो सम्पत्ति के गर्नु, ए ठुलो साथी गर्नुहोस् है, ल म 50,000 नै म गजुरलाई चाहिँ म लाउँछु भने। यसो बुझ्नुभयो, होइन मै दिन्छु भन्नुभयो र 8,51,000को उहाँले चेक काटिदिनु भयो। एउटा ठुलो हृदय गरेर त्यसका।
समितिका कोषाध्यक्ष आदरणीय अमित गान्धीले भन्नुभयो, उहाँ विशेष गरेर प्रष्ट वक्ता र विशेष गरेर प्रहरी को पारिवारिक पृष्ठभूमिबाट परिवारमा रहनुभएका उहाँको बोली खरो छ। मलाई पनि त्यसरी नै भन्नुभएको थियो। वडा समितिबाट विशेष कारणले केही रकमहरू उपलब्ध गराउन नसकेको अवस्थामा र म वडा सदस्यको नाताले कसैले पनि मलाई माग्नु भएको थिएन, पैसा स्वागतद्वारको लागि सहयोग माग्नु भएको थिएन, मेरोमा आइपुग्नु भएको थिएन। मैले आफ्नै इच्छाले थोरै पैसा यहाँ मैले स्वागतद्वारमा खर्चिएँ, मेरो कर्तव्य ठाने। अनि हामी गान्धी मैले यति पैसा सहयोग गरेँ, मलाई कसैले भन्नुभएको थिएन, भन्नुभयो। मैले भने भन्ने बित्तिकै उहाँको बोली त्यस्तै छ, मन सफा छ, बोली मात्रै अलिक कडा छ। म बारम्बार उहाँलाई नरवेल भन्छु, बाहिर कडा हुन्छ, भित्र बुद्धि चाहिँ नरम हुन्छ। उहाँले यति पैसा थपेर यति पैसा पुऱ्याउ भन्नुभयो, एकछिन सुन्दा त रिस उठ्छ, तर उहाँले चाहिँ यो वडा नम्बर 3 र विशेष गरेर वडा नम्बर 3 मा रहेको सङ्घ संस्थालाई अतुलनीय, चाहे सदनी स्कुलको भवन बनाउँदा होस्, चाहे भानु स्मृतिको भवन बनाउँदा होस्, चाहे पिण्डेश्वर बाबाधाममा रहोस्, पिण्डेश्वर बाबाधाममा रहोस्, चाहे सरस्वती बाल आश्रममा रहोस्, चाहे स्वागत घरमा, जहाँसुकै उहाँको दरबारै भन्छु, यो घर ठ्याक्कै पछाडि ब्याकग्राउन्डमा छ। उहाँको घरमा पुगेपछि र उहाँको छेउमा पुगेपछि खाली हात कोही पनि फर्किँदैन भन्ने हाम्रो भनाइ छ। 3 नम्बर बासिन्दाहरू सबैभन्दा मन ठुलो राखेर यहाँहरूको बासिन्दाहरूले जुन सहयोग साथ दिइरहनु भएको छ, सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो स्वागत गेट निर्माणमा जसले आफ्नो क्षेत्रबाट यहाँहरूले योगदान दिनुभएको छ, वडा नम्बर 3 को तर्फबाट यो योगदानलाई सधैँ चिरकालसम्म स्मरण रहनेछ, संस्मरण रहनेछ भन्दै हार्दिक धन्यवाद दिँदै फेरि वडा नम्बर 3 को तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट स्वागत र धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
देवाः शान्ति ब्रह्म शान्ति सर्वं शान्तिः।
म चाहिँ एकदम अत्यन्तै हर्षित भएको छु। पूर्वमा सायदै यो जुन गेट उभिएको छ पित्तलको छाना लगाएर, सायदै यो पूर्वको एक नम्बर नै होला। योभन्दा अर्को सायदै पित्तलको छाना लगाएको यसरी अष्टमण्डल सजाएर एउटा धार्मिक स्थल प्रवेश गर्ने ठाउँमा राखिएको नेपाली कलाकृतिसँग सजिएको यो गेटले हामीहरूलाई शोभायमान बनाएको छ। धरानको एउटा नमुना भएको छ। हिजो अस्ति मात्रै मैले काठमाडौँको उपमेयरज्यूले एउटा कथन भन्नुभएको सुनेको थिएँ। मान्छेलाई के काम गरौँ के काम गरौँ भएको हुन्छ अरे, तर काम जे पनि गर्दा हुन्छ, काम चाहिँ समाजले हेर्दाखेरि कमसेकम अम्लामा गनिने खालको होस् भन्नुभएको थियो। यो गेट सायद पूर्वमा गनिने खालको गेट बनेको छ। यसको लागि यस निर्माण समिति र यस गेटलाई यति निर्माण गर्न सहयोग गर्नुहुने दानवीर महानुभावहरूलाई सबैलाई धन्यवाद भन्दै मेरा कुराहरू यहीँ समाप्त गर्दछु। धन्यवाद। शुभ।
भइरहेको छ। यसको लागि वडावासीहरू सम्पूर्णलाई यस स्वागतद्वार प्रवेश गराउनको लागि राम्रो एउटा नेपाली संस्कृतिका यो गेट बनाएर हामीले यहाँ उद्घाटन भर्खरै सम्पन्न गरेका छौँ। र अहिले हामीले यो भवन, यो प्रवेशद्वार गेटमा जुन हामीले अहिले उद्घाटन गरेर यहाँ हामीहरू उपस्थित भएका छौँ, यो 2078 सालमा सुरु गरेको भनेर जुन हामीलाई 6 लाख पैसा नगरपालिकाबाट दिएर यो सुरु गरेको थियौँ भनेर भन्नुभयो। र जे भए पनि अहिले 3 वर्षभित्रमा हामीले यो भर्खरै सम्पन्न गरेका छौँ। र यो सम्पन्न गर्नलाई सहयोगी मनहरूले जति जति सहयोग गर्नुभयो सम्पूर्णलाई कोटी कोटी नमन गर्न चाहन्छु, जसले आज यो थोपा थोपाबाट समुद्र बनेको जस्तै गरेर आज यो सम्पूर्ण टोलवासीले सहयोग गरेर यो प्रवेशद्वार सम्पन्न भएको छ। त्यो सम्पन्न भएकोमा एकदमै गर्व लाग्छ। र धरान भन्ने बित्तिकै एउटा इतिहास बोकेको छ। त्यतिखेरदेखि जुन जुन ठाउँमा यो धरान 3 नम्बर वडा चन्द्रनिकापुर भनेर चाहिँ एकदमै पहिला चल्तीको बजार भनेर चिनारी भएको। अहिले हामीलाई त्यो कुरा सुन्दाखेरि सपना जस्तो लाग्छ त्यतिखेर। र यो एउटा गौधारा पनि थियो, पहिलादेखि नै थियो, तर मैले बिहा गरेर आउँदा पनि यहाँ गौधारा थियो। तर अहिले पलिखेहरूज्यूले यो गौधारालाई पनि एउटा राम्रोसँगले उहाँहरूले बनाइदिनु भएर एउटा यो गौधाराको पनि एउटा जन्म भएको जस्तो लाग्यो। राम्रो तरिकाले यो सम्पन्न भएको छ र धरानको समग्र विकासको लागि सम्पूर्ण दाताहरूले, सरकारले सम्पूर्ण लागेर हामीले यो काम गर्नलाई सफल भएका छौँ। यसको लागि सम्पूर्णलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्छु र यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा पनि हामीले सरकारको बाटो मात्रै नहेरेर हामी आफ्नो तर्फबाट पनि हामीले सहयोग गर्यौँ भने अवश्य पनि कुनै काम पनि अपूर्ण हुन सक्दैन, सबै पूर्ण भएर जान्छ। र हामीले सक्दो प्रदेशबाट पनि बजेट ल्याएर यो धरानलाई सुनसरी जिल्लाभरि नै हामीहरूले काम गरिरहेका छौँ र अब आउने दिनमा पनि हामी काम गर्ने प्रतिज्ञा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
भइसकेको छ।
म चाहिँ अब अलि नआउँ भनेको आउनुपर्छ आउनुपर्छ भन्नु थाल्यो है। अब यो गेटको बारेमा अहिले धेरै कुरा पनि भयो, यत्रो पैसा यो त्यो भन्यो। मेरो चाहिँ भनाइ के छ भने यो पिण्डेश्वर जुन बेला हामीले सुरु गरेको थियो, मेरो बाजे सुब्बारत्न प्रसादले चाहिँ त्यो शिलालेख पनि छ, त्यो 90 सालको भुइँचालोपछि त्यसको जीर्णोद्धारहरूमा धेरै कार्यक्रम गर्ने काम गर्नुभएको थियो। र त्यसपछि हामीले बोलबम जुन बेला सुरु गऱ्यौँ, त्यो सुरु गर्दाखेरि चाहिँ सबै साथीभाइहरूले त तपाईँ नै अध्यक्ष बस्नुहोस् भन्ने गर्नुभयो। अनि अहिले करिब 10-15 वर्षमा बसिसकेपछि हाम्रो कृष्ण कोइरालाजी हुनुहुन्छ त्यहाँ विजयपुरको, उहाँले मलाई के भन्नु भने तपाईँ यत्रो वर्ष के लागिरहेको छ यहाँ भनेर भन्नु सोध्नु कि होइन, मैले त के अब सेवा मेरो बाजेहरूले काम गरेको हुनाले मैले पनि सेवा गरिदिएको भन्ने कुरा गरेँ। अब त्यसपछि त अझै 30 वर्ष म अध्यक्ष भएर बस्नुपर्ने, अनि त्यसपछि हाम्रो अरू साथीहरूलाई बिस्तारै छोड्दै गयौँ। अब यो पिण्डेश्वरको बाटो पनि पहिलेको बाटो सानो थियो, हामी केटाकेटी हुँदाखेरि थाहा थियो, त्यो डाँडाको छेउछेउबाट पैदल हिँड्ने बाटो थियो। अहिले यो बाटो बनाउनलाई हाम्रो जो बोलबम सुरु भयो त्यति बेला चाहिँ यो बाटोलाई कसरी ठुलो पार्ने भन्ने सोच आएको थियो। त्यो आउँदाखेरि हाम्रो गर्ने उपायहरू केही छैन। त्यो काठमाडौँको गणेशलाल हाम्रो ठेकेदार हुनुहुन्थ्यो नि, उहाँको त्यो जेसिबी के हो त्यो थियो मेसिन, अनि त्यो चलाउने मान्छे पनि कोही छैन, त्यो प्याट्रिक बोय कि को भन्ने थियो कि। अनि उसलाई भनेर अनि गणेशलालले भने ल लैजाऊ नि त यो बनाउनु चलाऊ भनेर दिनुभयो। त्यसो हामीले पैसा लिनु भएन है। त्यो मेसिन लिएर आएपछि त्यसको चाहिँ एउटा के भने ब्रेक सु लाउने ठाउँमा चाहिँ ब्रेक ओइल त्यो लिक गर्दो रहेछ। अनि ब्रेक ओइल चाहिँ हामीले झनै झनै एक जर्की नै ल्याउनु पर्ने, त्यो जतिपल्ट ब्रेक हान्यो एक लिटर जति बेसी जाने क्या। तर जे होस् त्यतिले गर्दा पनि यो बाटो ठुलो भयो। यति बनाएकोलाई पनि अहिले धेरै राम्रो गाडीहरू चल्छ। तलबाट जाँदाखेरि पनि यो बाटो सजिलो भयो। अब यो हेर्दाखेरि तपाईँहरूले जुन गर्नुभयो यस्तो भन्छ, मैले भने हामीले के गरेको छैन, मेरो बाजेले गरेको यसो अलिअलि सहयोग गर्ने हो भन्ने कुरा मैले गरेँ। अनि यो गेट बनाउने कुरा आएर चाहिँ रवि र अरूले पनि यो गेट बनाउने कुरा आएर चाहिँ गेट चाहिँ अब सानै होला भनेर मैले त्यसमा छाना चाहिँ म लगाइदिउँला नि भने कि मैले त्यति बेला सुरुमा लगाइदिउँ भने, तर पछि यो गेट जब ठुलो ठुलो हुँदै गयो अनि यसको छाना लगाउनु अनि उहाँहरूले कति लाग्यो भने चाहिँ कति 8 लाख कि कतिको लाग्छ भन्नु कि, मैले त त्यत्रो आशै गरेको थिइनँ, त्यो कति हो भने होइन म आधी चाहिँ दिउँला भने कहाँ हुन्छ, अब तपाईँले बोलेको दिनुपर्छ। त्यति गरेर अनि यो गेटको र त्यो माथिको छाना अनि त्यो लजु तिनवटा गरिनको लागि पनि 8.5, 8,51,000 कति लाग्छ भने त्यति नै अब दिनै पऱ्यो, 15 सय दियो। जे होस् अहिले मलाई लाग्छ यो हाम्रो धरानमा मात्रै होइन, पूर्वमा यति ठुलो यति राम्रो गेट चाहिँ छैन होला जस्तो लाग्छ। अब पछि भविष्यमा त धेरै हुनसक्छ, अहिलेको लागि चाहिँ छ जस्तो लाग्दैन। यो पिण्डेश्वर जाने मान्छेले पिण्डेश्वर जाने बाटो कता हो भन्छ, अब यो एउटा गेट हेर्दाखेरि यो गेट छ त्यहाँबाट जा भन्ने पनि सजिलो हो नि।
त्यसले गर्दाखेरि पनि अब पिण्डेश्वरमा पहिले पुजारी दुर्गा बाजे हुनुहुन्थ्यो, उहाँको बा सुरु सुरुमा यो बोलबममा चलाउँदाखेरि अब त्यसले चाहिँ हामी त बस्नु असैमा मान्छे आउँदैन, पैसै हुँदैन, के गर्ने होइन, भर्खरै हामीले बोलबम सुरु गऱ्यौँ, मान्छे आउँछ हेर्दै जानुहोस् न भनेदेखि त्यसपछि जब मान्छे बढ्दै गयो, बढ्दै गएपछि त अब त्यो आम्दानी पनि बढ्यो नि त। अनि त्यसपछि उहाँ यस्तो भयो उस्तो भयो भन्नै छोड्नु भयो। अनि एउटा धारा थियो पुरानो, त्यो धारा खोल्नुपर्ने, त्यो धारा पत्ता लगाउन धेरै समय लाग्यो। धारा बल्ल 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 पत्ता लाग्यो। अब त्यो धारामा पानी ल्याउनलाई फेरि के गर्ने, अब ढुङ्गे धाराको बनाउनु पर्छ भन्ने थाल्यो अनि विकासहरूले। अनि ढुङ्गे धाराको खर्चमा चाहिँ हाम्रो रमा दिदी बसन्त कुमार उहाँले चाहिँ अलिकति राम्रै दिनुभयो त्यो ढुङ्गे धारालाई। अनि अलिक नपुग्ने मैले अलिकति थपिदिएँ 1-1.5 लाख जति। अनि अगाडिपट्टिको मान्छेले पानी खेल्नेको धारा पनि त्यति अप्ठ्यारो सजिलो थिएन, त्यहाँ पनि ट्याङ्कीहरू राखेर त्यसलाई पनि अहिले व्यवस्थित गरेको छ। बोलबममा आउँदाखेरि त्यो पानी खानुलाई अहिले त्यति असुविधा छैन। पहिले हामीले पानी बाहिरबाट किनेर ल्याउनु पर्थ्यो, अहिले त्यहीँ हाम्रो यो उसको खानेपानीवालाको ट्याङ्की तलै भएको हुनाले उनीहरूले सप्लाई गर्दाखेरि पानी राम्रै दिइरहेछ हामीलाई। 8-10 वटा ट्याङ्की राखेको थियो माथिबाट, त्यो ट्याङ्कीले पुगिरहेछ भनौँ न। अहिलेको जुन पिण्डेश्वर चलेको छ र पहिलेको हेर्दाखेरि धेरै नै फरक भइसकेको छ। अझै मेरो चाहिँ एउटा अझै सोच के छ भने अहिले जुन हाम्रो यो के अरे अस्ति बाल सङ्घले चलाउनु भयो नि कुम्भ मेला, यो कुम्भ मेलाको बारेमा हामीले बुझ्दै जाँदाखेरि शास्त्र अनुसारको कुरा गर्दाखेरि चार ठाउँमा इन्डियामा जुन ठाउँ कुम्भ मेला लाग्छ त्यो मेला चाहिँ अमृतको छिटको त्यो मोहिनीले त्यो घोडा लिएर जाँदाखेरि छिटा परेको ठाउँ भन्ने। अनि पिण्डेश्वर चाहिँ के हो भनेको त्यसको सार तत्त्वबाट त्यो पिण्ड बनाएर आएको पिण्डेश्वर भनेको त त्यो त सधैँको लागि कुम्भ मेला हुन्छ नि जस्तो लाग्यो क्या। अनि यसको एउटा भजन राम्रो बनाइदियो भने मान्छेले जब बुझ्यो भने त यहाँ त बाह्रै महिना 24 घन्टा मान्छे आइरहन्छ भन्ने एउटा सोच राखेको छ। अब त्यो बन्नु बाँकी नै छ, त्यो बनेपछि अनि त्यसले कतिको राम्रो दिन्छ त्यो थाहा होला। त्यो चल्यो भने मलाई लाग्छ पिण्डेश्वरमा चाहिँ मान्छे बाह्रै महिना कुम्भ मेला जस्तै चलि नै रहन्छ जस्तो लाग्छ मलाई। अब अरू त हामीले केही गर्ने उपाय छैन, अब आर्यनको काममा अलिअलि हामी सहयोग गर्ने हो। त्यही होस्, अहिलेको सुविधाको अनुसार मान्छेलाई अलिकति पहिलेभन्दा राम्रै भएको छ, त्यतिले पनि हामीले सन्तोष मानेको छौँ। त्यति भन्दै म आफ्नो सानो कुरो समाप्त गर्छु। धन्यवाद।
अगाडि पूर्व वडा सदस्य अहिले भर्खर तपाईँ हामी सामु उद्घोषण गरिरहनुभएका विकास बनेपालीज्यूसँग एउटा झगडा पऱ्यो, हाम्रो झगडा पऱ्यो। गेट कस्तो बनाउने, गेट बनाउने कुरा भयो, गेट बनाउने पैसा हाल न भनेर हामीले जिस्क्यायौँ। जिस्काउँदाखेरि लु हाल्ने भन्यो। त्यहाँनिर पैसा छुट्याइयो 2 लाख रुपियाँ। 2 लाख रुपियाँ के गर्ने, घोचा काट्ने भनेर मैले भने। त्यस विषयमा हामी दुईजनाको अब साथीभाइ मभन्दा अलिकति जेठो हुनुहुन्छ, हाम्रो एउटा झगडा जस्तो पऱ्यो, भनौँ भन्नुभयो तत म जस्तै भयो भनौँ न। त्यसपछि उहाँले पैसा अलिकति छुट्याइदिनु भयो। त्यो पैसाले हामीले खम्बा काट्ने काम गऱ्यौँ। त्यसको अर्को चाहिँ कोभिड सुरु भयो। कोसँग पैसा माग्ने कोभिडमा, कसो घरमा जाने, त्यत्तिकै अड्क्यो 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 अड्क्यो। र धेरै समय पश्चात हामीलाई एउटा अब यो काम गर्नुपर्छ भन्ने लाग्यो। त्यस्तो भयो, म घरबाट निस्किँदाखेरि यहाँ काकी, यहाँ घरबाट फुत्त बाहिर निस्किँदा म घरबाट हेर्दाखेरि काकी बाहिर देखिनुहुन्छ कि भनेर लाग्थ्यो मलाई। काकीले देख्ने बित्तिकै ए अनिल मिटिङ कहिले राख्ने भनिहाल्नुहुन्छ काकीले। अब मिटिङ राखेर के गर्ने, पैसा भत्ता म यति दिन्छु भनेर कसैले भन्दै पो हुन्थ्यो। मिटिङ कहिले राख्ने भन्नुहुन्छ है। ल काकीले देख्ने बित्तिकै मिटिङ कहिले राख्नु भन्नुहुन्छ। बाहिर हेर्थेँ, मेरो घर त्यहाँ, काकीको घर यहाँ, यसो छरेर आएको छ उता उता हेरेर जस्तो म हिँड्थेँ। म आज यसो तपाईँहरूलाई सुनाएको त्यस्तो हुँदै थियो। अनि त्यसपछि अब काम सुरु गर्ने भयो। 1.5 लाख रुपियाँ नगरपालिकाले छुट्याइदिएको रहेछ। 1.5 लाख रुपियाँ कहाँ लाउने?
हेर्नुहोस् है, 1.5 लाख रुपियाँ कहाँ लाउने, यता लगा हुन्छ उता लगा हुन्छ, 1.5 लाख रुपियाँ कहाँ लाउने? जबकि हामीले मिनिमम खर्च गर्ने मात्रै भयो भने पनि 15 लाख रुपियाँ हामीलाई मिनिमम चाहिन्छ। केही गरेनौँ भने पनि हामीलाई 15 लाख चाहिन्छ। घरिघरि रिस उठ्थ्यो, यो के अरे फलामको मात्रै बनाएको भने यसो काटेर ढालिदिनु हुन्थ्यो जस्तो लाग्थ्यो है, किनभने सबैले कराउने। र हामीले त्यहाँबाट सुरु गऱ्यौँ, कुराहरू सुरु गऱ्यौँ, सल्लाह गऱ्यौँ, मेला लाउने हो कि चिठाउने। एकपल्ट मैले वडा अध्यक्षसँग भने पनि हामीले बौला कुकुरले टोकेर चाहिँ यत्रो काम सुरु गऱ्यौँ भनेर चाहिँ गुनासो पनि पोखाएँ। तर त्यो पिण्डेश्वर महादेवप्रति हामी विश्वास राख्छौँ। मलाई त अगाध विश्वास लाग्छ मलाई। र विश्वासको कारणले होला हाम्रो कृष्णप्रसाद श्रेष्ठ समाजसेवी, हाम्रो कृष्णप्रसाद श्रेष्ठ आजको प्रमुख अतिथिज्यूले हामीलाई 8,51,000 जब अनिल भाइ चेकबुक दिनुभयो है, म तपाईँलाई त्यो त्यतिखेरको चेकबुक दिनुभयो, कुरा गऱ्यौँ, छाना कति लाग्छ, 8 लाख जति लाग्छ पित्तल, त्यत्रो किन लाउनु पर्यो, अब हामीलाई हकार्नु भयो। अनि अब कराउनु भयो है, सोच एउटा छ, उहाँले यस्तो गर उस्तो गर किन गर्नु पर्यो भन्नुहुन्छ। सनक्क रिस पनि उठ्यो क्या, रिस उठ्यो, रिस देखाउनु भएन, जे भए पनि पाएको मान्छे, आफूले इज्जत गरेको मान्छे चुप लागेर बसिराखे। अलिकति विकास नेपाली ज्यूले चाहिँ अलिकति त्यसमा सहजीकरण गर्नुभयो। अनि त्यसपछि उहाँले 8 लाख दिने भन्ने भन्नुभयो। त्यसपछि गजुर के गर्नु त, तपाईँ माथि अर्को मान्छे राख्नु कि तपाईँ दिने भनेपछि कति पर्छ गजुरको भन्नु, अनि 50,000 जस्तो पर्छ भनेपछि 8,50,000। यसो गर्नु, म 50को आधी दिन्न, 8,51को चेक काट्नु लु अनिल भाइ भनेर चेक दिनुभयो है। त्यहाँदेखि त ढक्कै फुल्यो क्या, मन ढक्कै फुल्यो, लु अब चाहिँ फाँडिन्छ, अब चाहिँ गर्न सकिन्छ, लु बाँकी पैसा त हामी उठाउँछौँ यति भएपछि त भनेर एउटा आँट आयो। काकी र म हामी आयौँ, काकी पर्सि पैसा जम्मा हुन्छ, पैसा ड्याङ्ग काठमाडौँ पठाइहालौँ, इँटा सिटा ल्याएर ड्याङ्ग सुरु गर्छ, पैसा किन कसले दिँदैन, सबै दिन्छ भन्ने कुराहरू भएपछि नभने हामीले जस्तो सोच्यौँ त्यस्तै त्यस्तै भयो। हामीलाई एक दुईजनाले चाहिँ जसले हामीले चाहिँ सोध्नु चाहिँ पर्छ, एकपल्ट उहाँहरूले दिनुहुन्छ, सोध्नु चाहिँ पर्छ भनेर चाहिँ हामीले सोध्यौँ। सोद्धाखेरि सुरुमा उहाँले अलिक अन्कना जस्तो गर्नुभयो, ठिकै छ, हामीले तपाईँलाई त एउटा इन्फर्मेसन एउटा हामीले सोध्दै सोधेन, हाम्रो त मान्छे गनाएर भनेर भन्नुहुन्छ कि भनेर हामीले तपाईँलाई सोध्नु आएको भन्यौँ। भन्दाखेरि उहाँले 2 दिन पछाडि हामीलाई त चित्तै बुझेन अहिले है, ल म त पैसा दिनु आएको भनेर आउनुभयो। अनि त्यसरी चाहिँ हामीले चाहिँ त्यसरी सहयोग प्राप्त गऱ्यौँ। बाटोमा जो आउनुहुन्छ उहाँले, उहाँ उतै हिमा दिदी हुनुहुन्छ, उहाँ मन्दिर सोमबार त्यो कुम्भ मेला लागिरहेको थियो, माथिबाट आउनुभयो, ओहो अनिल भाइ तपाईँलाई म खोजिरहेको थिएँ, लु मेरो तर्फबाट यति भनेर उहाँले गोजीबाट हिँड्दा हिँड्दै दिनुभयो है। धेरैजना यहाँ हुनुहुन्छ, अब यो भन्नु थाल्यो भने अहिले होइन समय पुग्दैन। कसैले कसैले चाहिँ विरोध गर्नु भएन, कसैले उ गर्नु भएन। यति गर्व लागिरहेछ, कसैले बोलाउनु भयो, ए आउनु न। उहाँ त्यो हाम्रो रामकुमारी काकी हुनुहुन्छ, 3 पल्टसम्म मलाई फोन गर्नुभयो, हामी भ्याएको छैनौँ, अझै हामी जानु पाएको छैनौँ बोलाएको ठाउँमा। त्यतिसम्म चाहिँ अगाध माया अगाध श्रद्धा साथ चाहिँ सहयोग गर्नुभएको छ। हिजोको मात्रै कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यहाँ हामीले गमला रोपिरहेका छौँ, पोलमा गमला रोप्ने भयौँ। एउटा त्यो मान्छे बाहिरबाट आउनुहुन्छ, पिण्डेश्वर जाने भन्नुहुन्छ है, पहिला पहिला कति फोहोर थियो, यतिसम्म बनायौँ हामीले। अनि कमसेकम मान्छे एउटा बाहिरबाट आउने मान्छेलाई पिण्डेश्वर जाँदाखेरि म पिण्डेश्वर मन्दिर जाँदैछु, पूजा गर्न जाँदैछु भनेर मनमा एउटा गर्व होस् न। किनभने पिण्डेश्वर भनेर त हामीलाई काठमाडौँदेखि बाहिरकोहरूलाई त हाम्रो लागि त पशुपतिनाथ जस्तै हो। त्यो भएकोले गर्दाखेरि एउटा गर्व होस् न भनेर हामीले कसरी सुन्दर बनाउने भनेर चाहिँ गमला रोप्यौँ यसमा। अनि यो दोकानको एउटा भाइलाई मैले भनेँ, भाइ 14वटा गमला चाहिएको छ पठाइदियो है भने, हुन्छ दाइ पठाइदिन्छु भने। अनि दाइ कहाँ राखिदिने भने, भित्र लगेर राखिदियो भाइ भने। अनि बिल बनाएर राखिराख भने मैले है, मैले प्रसङ्ग एउटा सुनाउ मात्रै तपाईँहरूलाई, बिल बनाएर राख है भाइ भनेको, दाइ बिल चाहिँदैन, त्यो मेरो तर्फबाट।
हेर्नुहोस् है, भरे 14वटामा चाहिँ 28वटा गमला लाग्ने रहेछ। उसले गएर हेरेर आयो, दाइ 28वटा लाग्ने रहेछ, मैले 14वटा फेरि थपिदिएँ है। अब यस्तो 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 सहयोगीहरू, यस्ता यस्ता व्यक्तिहरू चाहिँ बस्नु भएको छ। मैले काकीलाई अघि एकदम सम्मान साथ मैले माथि राख्नु मन लाग्यो। हाम्रो भूषण किशन भाइको, भूषण भाइको आमा भूषण भाइलाई फेसबुकमा हामीले फल्नाले पैसा दिनुभयो, फल्नाले चाहिँ हामीलाई सहयोग गर्नुभयो भनेर चाहिँ फेसबुकमा हालिदिन्थ्यौँ। त्यहाँबाट भाइले चाहिँ अब फेसबुकमा देखेछ, फोन गरेको गरेको विदेशी नम्बरबाट फोन गरेको गरेको कसले गर्छ यो फोन नम्बर, कसले गर्छ भन्दै पछि फेरि अर्को हाम्रो अर्को भाइलाई फोन गरेर भनेछ, अनिल दाइले त फोनै उठाउँदैन, के भएको भनेर। पछि अनि दाइ तपाईँले फोन उठाउनु उनीहरूले त किन फोन उठाउनु न, भूषणले फोन गरेको छ भनेर चाहिँ भन्यो। भरे उहाँले त्यो भाइले भरे म त अब विदेश बस्ने मान्छे, अल्लारे केटाहरू भर्खर गएको त्यतिखेर अल्लारे केटाहरू देखिरहेको, ए 20-25 हजार देला नि, 15-20 हजार देला नि भनेको, दाइ मेरो तर्फबाट 1 लाख भन्नु। ल हेर्नु है, म त त्यतिखेर के रातिसम्म एकदम फुरफुर भएको मन, फुरफुर फुरफुर के गरौँ कसो गरौँ, घरमा सुनाएँ है, श्रीमतीलाई सुनाएँ, आ त्यस्तो भयो, सुनाउ कसलाई सुनाउ भयो, काकीलाई काकी यस्तो भयो, काकीलाई फेरि म सुनाइहाल्थेँ, काकी आज यस्तो भयो भने कि ए ल हामीले त राम्रो काम गरेको रहेछौँ। यस्तो यस्तो कुराहरू भएको छ। अब यी सबै कुराहरू भन्नु थाल्यो भने थुप्रो समय लाग्छ। हामीलाई सबैले सहयोग गर्नुभएको छ, सबैले चाहिँ आफ्नो मनबाट यहाँ जम्मा जम्मी 100 कतिजना पुग्नु भएको छ। हामीले 11,000 भन्दा माथिकोलाई मात्रै त्यहाँ हटाउने भनेर चाहिँ भनेका थियौँ, तर हामी नै त्यहाँबाट बाहिर निस्किसक्यौँ। अब त्यो शिलालेखबाट हामी बाहिर निस्किसक्यौँ, त्यति मान्छेहरू हुनुभयो। त्यस कारण हामीले अस्तिदेखि चाहिँ हामीले सबै नामहरू नयाँ जो जो चन्दादाताहरू फेरि थपिनु भएको थियो उहाँलाई हामीले अब छैन है समय, अब नाम राख्ने ठाउँै छैन भनेर भन्यौँ। एक दुईवटा नाम हामीले राखेको थियौँ, के गरौँ के गरौँ भन्ने। हाम्रो 18को प्रवीण राईज्यू आउनु भएन अहिले, हामीले निम्तो पठायौँ, ल आउनुहोस् है वडा सबैलाई बोलायौँ। तर प्रवीण राईज्यूलाई हामीले एक दुईपल्ट हामीले गयौँ, भेट्यौँ, हाम्रो त्यो अब त्यो फोन गरेर जानु पर्थ्यो, गल्ती भयो। र हिजो कि अस्तिको दिन फोन गरेर होइन पैसा त मैले दिन्छु भनेको त पैसा माग्नै आएन भनेर वडा अध्यक्षलाई फोन गर्नुभएछ र तुरन्त जाऊ अरे भनेर चाहिँ हामीलाई हाम्रो सचिव के उपाध्यक्षज्यू जानुभयो र उहाँले फेरि सहयोगको रकम पठाउनु भयो। यस्तो छ। र अब यहाँ हामीले तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ के थियो भने अझै एकदमै समय हामीलाई कम भयो। अहिले पनि हामी काम गर्दा गर्दै गमलामा फुलहरू पानी लगाउँदा लगाउँदै म उता यो सर्टिफिकेटहरूको लागि कुद्दै थिएँ, भाइहरूले साथीभाइहरूले फोन गरेर माटो कहाँबाट ल्याउने, गमला माटो कहाँबाट हाल्ने भनेर चाहिँ फोन गर्नुभयो। ए त्यहाँ माटोको त पल्लोपट्टि छ, जाँदैन भनेर भन्दै भर्खरसँग हामी काम गर्दै थियौँ। अलिकति हामीलाई अलिक भव्य चाहिँ अझै यो कार्यक्रम गर्नु मन लागेको थियो। अब आज बुद्ध जयन्ती, हामीले बाजा बजाएर चाहिँ जानु मन लागेको थियो, सबैजना आज भ्याउनु भएन बाजा बजाउनलाई पनि। सँगसँगै के अरे आज को कोले चाहिँ पैसा दिनुभयो त, त्यो लिस्ट हामीले राख्नु मन लागेको थियो। लिस्ट त बनाएर ल्याएको थियौँ, तर दुई चारवटा मिस्टेक भएछ। यही अहिले मेरो चाहिँ यति मात्रै लेखिदिस्, यति दिएको चाहिँ यति हो, यति मात्रै लेखिदिस् भनेर टाउको फुटाउला भनेर हामीले यो भित्र लुकाइदियौँ है। अब त्यो गल्ती हाम्रो अब अक्षमता भनौँ, त्यो हामी स्वीकार गर्न चाहन्छौँ। तपाईँहरूको नाम सबै लेख्न सकेनौँ हामीले। हिजोको लाइन गएको, पानी परेको लाइन गएकोले गर्दाखेरि किस्ता किस्तामा यो प्रमाणपत्रहरू आउँदैछ। अझै पनि तपाईँहरू मेरो चाहिँ प्रमाणपत्र आएको छैन, मेरो नाम चाहिँ छुट्यायो कि भनेर लाग्नु भएको, छुटेको छैन। अब यो फ्रेम लाउनेले चाहिँ उसमा चाहिँ फ्रेम लाउँदै हुनुहुन्छ, उहाँहरू पनि ढिलो हामीले प्रमाणपत्र बुझाइदिएकोले गर्दाखेरि धमाधम चाहिँ गर्दै हुनुहुन्छ। कतिवटा आउँछ त्यतिवटा हामी बाँड्दैछौँ, त्यति गरेका छौँ। र यो चाहिँ हामीले चाहिँ हाम्रो गल्ती तपाईँहरूले सहज स्वीकारिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। लगभग लगभग हामीले म अहिले त्यो टेन्टेटिभ रूपमा हामीले 19 लाख लाग्छ यो डेकोरेसन गर्नुमा भनेर चाहिँ हामीले इस्टिमेट गरेको थियौँ। लगभग लगभग त्यही उसमा चाहिँ सकिन्छ कि दुई चार करोड तलमाथि हुनुमा सकिन्छ होला जस्तो लागिरहेछ। अझै के अरे बिलहरू आइसकेको छैन, त्यसले गर्दा हामीले तपाईँलाई व्यय कति भएको छ भनेर चाहिँ ठ्याक्कै चाहिँ हामीले भन्न सकिरहेका छैनौँ। आए अघि मैले भनिहालेँ तलमाथि भएको छ। त्यसमा लगभग लगभग हामीले तपाईँहरूले धेरै नै हामीलाई चाहिँ माया गरिदिनु भएको छ, पैसा राम्रो उ गरेको छ। हामीलाई अझै त्यसलाई गेटलाई कभर गर्नुपर्ने छ। त्यो गरिसक्दा पनि हामीलाई गेटको संरक्षणको लागि भोलिको दिनमा गेटलाई तलमाथि केही गर्नु पर्दाखेरि अलिकति रकम जोड गर्ने पैसा पनि हामीलाई चाहिँ उब्रेको छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु र छिटोभन्दा छिटै गेटको आय व्यय हामी सार्वजनिक गर्नेछौँ हामी समिति बसेर। र अनुगमन समितिमा वडाध्यक्ष आफै हुनुहुन्छ। अनि तपाईँले देखिहाल्नुभयो कोषाध्यक्षज्यू, हुन त हिसाब सबै मैले राखेको छु अहिलेसम्म। म तपाईँलाई जानकारी गराउन चाहन्छु, त्यसलाई चाहिँ सार्वजनिक गराउँछु। म अहिले यो खुसियालीको माहौलमा मलाई साथ दिनुहुने मेरो कार्य समितिका सदस्यज्यूहरू, मेरो अध्यक्षतामा कार्यक्रम सम्पन्न भए तापनि म मेरा सहयात्री पदाधिकारी साथीहरूलाई म तपाईँ सामु म उभ्याउन चाहन्छु। उपाध्यक्षको रूपमा चाहिँ धीरज मानन्धरलाई म अगाडि बोलाउन चाहन्छु। र उहाँ पनि अझै कुदिरहनु भएको छ, फ्रेममै कुदिरहनु भएको छ। अनि त्यसपछि यो 2 वर्ष अगाडि हामीले यो गठन गर्दाखेरि आशिष श्रेष्ठ चाहिँ सचिव हुनुहुन्थ्यो। उहाँले वैदेशिक रोजगारमा जानु भइसकेको छ। उहाँ जानुभएपछि हामीले कृष्ण राजा श्रेष्ठलाई चाहिँ सचिव बनायौँ अथवा मनोनयन गऱ्यौँ। कृष्ण राजा श्रेष्ठ उहाँ पनि कुदिरहनु भएको जस्तो लाग्यो। ए कृष्ण राजा अगाडि आइदिनुहोस् न। त्यस्तै कोषाध्यक्षमा अघि तपाईँले देख्नु भएको छ हाम्रो अम्बिका काकी, अम्बिका राईज्यू, कृपया अगाडि आइदिनु होला। त्यस्तै जमिर ताम्राकार सदस्यको रूपमा हुनुहुन्छ, पनि दौडधुपमै छ जस्तो लाग्यो मलाई, जमिर ताम्राकार। त्यस्तै देवी उदास, कृपया अगाडि आइदिनु होला। अनि हाम्रो जमिर भाइ इस्ट लन्डनबाट आइपुग्नु भयो, इस्ट लन्डनको टी सर्ट लाउनु भएको छ र मैले धीरज भाइ पनि आइदिनु होला। त्यस्तै पार्वती ताम्राकार हुनुहुन्छ। गङ्गा दाई, गङ्गा प्रसाद श्रेष्ठ, गङ्गा प्रसाद श्रेष्ठ दाई भर्खर लाग्नुभयो जस्तो लाग्यो। त्यस्तै दिनेश आचार्य हुनुहुन्थ्यो। त्यस्तै अनुगमन समितिमा हाम्रा पूर्व त्यतिखेर वडाध्यक्ष, पूर्व वडाध्यक्ष त्यतिखेर आशा कुमार श्रेष्ठ, उहाँलाई चाहिँ त्यतिखेर भेलाले अनुगमन समितिको संयोजकको रूपमा मनोनयन गर्नुभएको थियो। आशा दाई आउनु भएको छैन आज। विद्या साके, अहिले हामीले नयाँ अनुगमन समितिमा विद्या साके वडाध्यक्ष हुनुहुन्छ। त्यस्तै विकास बनेपाली पूर्व वडा सदस्य, उहाँ पनि अनुगमन समितिमा हुनुहुन्छ। उषा सुब्बा आउनु भएन। मोहन श्रेष्ठ, मोहन दाई, मोहन श्रेष्ठ पनि अनुगमन समितिमा हुनुहुन्छ। त्यस्तै शशि श्रेष्ठ उहाँ पनि अनुगमन समितिमा हुनुहुन्छ, आउनु भएन। र उहाँहरूले हामीलाई एकदमै सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। उहाँहरू मेरो टिम सबैलाई चाहिँ म बधाई ज्ञापन गर्न चाहन्छु। र त्यस्तै एकदमै सहयोग गर्ने म अनुगमन समितिलाई अहिले हामीले प्रमाणपत्रको लागि हामीले एउटा उहाँहरूलाई पनि एउटा प्रशंसा पत्र बनाऊ भन्ने कुरा भएको थियो। हामीले हिसाब किताब अहिलेसम्म नबुझाएकोले गर्दाखेरि हामीलाई अझै अनुगमनको खाँचो छ भन्ने लागेर हामीले अहिले उहाँहरूलाई प्रशंसा पत्र अथवा त्यस्तो केही पनि व्यवस्था गरेको छैनौँ। हामी चाँडै नै व्यवस्था गर्नेछौँ। त्यस्तै अति नै सहयोग गर्ने, समितिमा नरहेर पनि, समितिमा नबसेर पनि समितिको हामीभन्दा पनि बढी खट्नुहुने, अति अति बिहानै बेलुकै खट्नुहुने एकजना हाम्रो भाइ हुनुहुन्छ उत्तम शाक्य। उत्तम शाक्य कता जानुभयो? उहाँ फेरि अहिले लागिरहनु भएको छ। त्यस्तै धरान 13मा घर भएर पनि 3मा आइरहने भाइ हुनुहुन्छ एकजना विश्वराम कटवाल। विश्वराम कटवाल, म उहाँहरूलाई चाहिँ एकदमै सम्झिनै पर्ने र सम्झिरहनु पर्ने जस्तो लाग्छ मलाई, किनभने हरदम उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो मनोज भाइ काकीले पनि भन्नुभयो, उहाँ उत्तम भाइ, उत्तम भाइ है।
एकदम सक्रिय है, एकदम सक्रिय।
त्यस्तै हाम्रो मनोज मार्सेली, उहाँ चाहिँ सदस्य नभएर पनि सदस्य भन्दा बढी सहयोग गरिरहनु भएको छ उहाँले। म उहाँलाई एकदमै गर्न चाहन्छु। र एकदमै फेरि म हाम्रो टिममा नरहेर पनि, हाम्रो वार्डमा नबसेर पनि एकदमै सहयोग गर्नुहुने, प्रत्येक दिन आएर हामीलाई सुझाव सल्लाह दिनुहुने धरान नगरपालिकाका योजना अधिकृत किरण भुजेलज्यू, कृपया तपाईँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रमाणपत्र केही दिने होइन है अहिले, उहाँ हरदिन आउनुभयो, मेरो साथी हो, साथी भएर नाताले पनि आउनुभएको होला, तर त्योभन्दा बढी उहाँले हरदम सहयोग गर्ने, कहिलेकाहीँ हामी ढाकढुक पर्दाखेरि ए मिलेर काम गर भनेर चाहिँ हरदम सहयोग गर्नुहुने मेरो मित्र। म उहाँहरू सबैलाई अझै हुनुहुन्छ, तर अब अहिले वडा समितिको सबैले, हाम्रो विद्या शाक्य लगायत हाम्रो वडा समितिको सबैले एकदमै हामीले चाहिँ सहकार्य गर्नुभएको छ, सहयोग गर्नुभएको छ सबैले। टोल छिमेक, अझै मेरो दाई कपिल दाई, सबैले सहयोग गर्नुभएको छ। पैसा दिनेहरू हाम्रो उमेश भाइ बाटोमा हिँड्दा हिँड्दै दाई तपाईँले यस्तो काम गर्नुभएको छ, राति है साँझमा दाई यस्तो त काम गर्नुभएको छ, दाई तपाईँको क्युआर कति हो, बाटोमा पैसा दिनुभयो हामीलाई। हाम्रो उमेश भाइ पनि यस्तो। त्यस्तै अब हाम्रो सरला कायस्थ आन्टी हामी भन्छौँ, मुकुल दाईको घरबाट पनि मलाई फोन गरेर, मैले अहिलेसम्म बिल काटिरहेको छु तर बुझाउनु पाएको छैन, बिल चाहिँ छ बुझाएको छैन। उहाँले पनि घरमै बोलाएर दिनुभयो, धेरै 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 सहयोग गर्नुभयो। अनि एउटा कुरा चाहिँ अचम्म लागेको कुरा के भने, गेट बनायौँ, म तपाईँहरूलाई एउटा कुरा भन्छु, गेट बनायौँ, बुट्टा हान्यौँ, यो बुट्टा लगाउँ ऊ बुट्टा लगाउँ है, काठमाडौँको इन्जिनियरसँग कुरा गऱ्यौँ, यो यसको भिन्नै एउटा इन्जिनियरिङ हुँदो रहेछ उहाँहरूलाई त्यो काठमाडौँमा। अनि कुरा गऱ्यौँ, यो बुट्टा लगाउँ यो लगाउँ भनेर भन्नुभयो, हामीले ल्यायौँ, लाउन थाल्यौँ, माथिसम्म पुग्यो, बुट्टा लाग्यो, अलिकति इँटा पुगेन। पिडेश्वर मन्दिरमा हाम्रो विकास भन्नेलाई चाहिँ कुरा गऱ्यौँ, ए इँटा त मसँग अहिले छ, अस्ति त्यो धारा बनाएको इँटा उब्रेको छ, एकपल्ट हेर्नु नि भनेर गऱ्यौँ। त्यो जाँदाखेरि भित्रको मन्दिर हेरेँ, विकास बनिवालीज्यूले चाहिँ के भन्नुभयो भने, त्यो भित्रको मन्दिरको यस्तो भनेर मैले कुरा गरेको थिएँ, भित्रको मन्दिरको बुट्टा हेर्नु नि भन्नु, भित्रको मन्दिरको बुट्टा हेरे त सेम यही बुट्टा रहेछ। यो 400-500 कति वर्ष 100 वर्ष अगाडिको मन्दिर होला पिडेश्वर मन्दिर, त्यसको बुट्टा र यो यसको बुट्टा एकै खालको छ। तपाईँहरू अहिले पनि गएर यो बुट्टा गएर हेर्नुहोस् र पिडेश्वर मन्दिरको मूल बुट्टा, मूल मन्दिरको गएर बुट्टा पछि माथि गएर हेर्नुहोस्, त्यहाँ पनि यस्तै सिंह यस्तै यस्तै चाहिँ छ, सेम छ, तपाईँहरू गएर हेर्नुहोस्। र मलाई चाहिँ के लागिरहेछ भने यो गेट हामीले बनायौँ, हामीले गऱ्यौँ भन्ने हामीले लागिरहेछ, ए हामीले के किन काम गरिरहेको छु जस्तो लागिरहेछ। तर जब त्यो बुट्टा देखेँ नि, तर मलाई के लाग्यो भने नि, मलाई त कसैले खटाइरहेको छ जस्तो लागिरहेछ क्या, हामीलाई त कसैले यो गर त्यो गर, त्यहाँ यो बुट्टा लगा, यो इँटा यहाँ लगा भनेर चाहिँ कसैले पछाडिबाट खटाइरहेको जस्तो लागिरहेछ। म तपाईँलाई यो चाहिँ मेरो आफ्नो अनुभवहरू सुनाउन त्यति चाहेँ, अलिक समय बढी लाग्यो, त्यसमा तपाईँले अन्यथा नभनिदिनु होला। यसो के थियो हुन्छ, धरान नगरपालिका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, हाम्रै वडाका वडा समितिका सदस्य अध्यक्षज्यूहरू र मैले मान्नुपर्ने मान्यजन, मलाई सहयोग गर्नुहुने, रकम दिएर या नदिएर पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई आशा दिएर चाहिँ सहयोग गर्नुभएको छ। सम्पूर्णलाई म आज यो कार्यक्रममा हार्दिक नमन गर्दै, हृदयबाटै नमन गर्दै तपाईँहरू सम्पूर्णलाई आभार र धन्यवाद व्यक्त गर्दै आज यो कार्यक्रममा पनि अन्तिम समयसम्म बसिदिनु भयो। सम्पूर्ण मेरा साथीहरू यो काममा चाहिँ हरदम चाहिँ हात बटाइदिनु भयो। यो हातहरू नभएको भए यत्रो ठडिँदै ठडिँदैन थियो। तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।